तपाईले यो कुरा त सुन्नुभएको होला कि लाइफमा लिएर भन्दा दिएर बाँच्नुको आनन्द बेग्लै छ, हैन? यहाँ लिँदा कोही धनी भएको छैन, तर जसले जसले दिए ती सधैँ धनी भए, ती सधैँ अमर रहे, हैन? लिनेहरूले त आफ्नो जीवनकालमा हरेक कुराहरू भोगे होलान्, भोगे सके, संसारमै जन्मे, संसारमै मरे, हैन? तर दिनेहरूले त आफूले, हैन, खाली हात आए पनि यहाँ संसारमा जे जे कमाए ती संसारलाई फर्काइदिए, लौ यो यसलाई फलानुलाई फलाए, हैन? दिने मान्छेहरूको आनन्द नै अर्कै हुन्छ कि, हैन? त्यही भएर यहाँ लिँदा भन्दा दिँदा खुसी छ, हैन? एउटा गीत छ कि हाम्रो दाइ नवराज पराजुलीको, पाउँदा पाइन दिँदा पाएको छु, पाउँदा पाइन दिँदा पाएको छु, अहममा पाइन ओममा पाएको छु, ओ ध्यान ओ, ओम ध्यान ओ, ओम ध्यान ओ, ओम ध्यान ओ, हैन? यसमा भनिअनुसार भनेको पाउँदा पाइन के मैले पाउनु पर्ने चिज, तर दिँदा पाएको छु कि, हैन? आफू दिएर कोही घट्दैन भन्ने सुन्नुभएको होला नि। यो संसारमा केही होइन, हैन? यहाँ केही लिनु छैन, दिएर नै जाने हो भनेको सुन्नुभएको होला। So life is all about giving कि not taking. हामीले लिने चिजहरू त कति लिउँला र, यो शरीर रहन्जेल केही आफूमा राखौँला, तर दिने कुरा त हाम्रो शरीर गए पनि त्यो दिएको कुरा कसैसँग रहिरहन सक्छ। So that is the beauty of life. So जति सकिन्छ लाइफमा चाहिँ हुन्छ नि, विदाउट सेल्फनेस अनि विदाउट एक्सपेक्टेसन हुन्छ नि, दिउँ, जस्ट गिभ, एक्सपेक्ट नगरेर। जस्तो तपाईँसँग गोजीमा 10 रुपियाँ थियो, 5-5 को छुट्टा थियो, 5 रुपियाँ चाहिँ एउटा गरिब व्यक्तिलाई दिनुभयो, कोही मागिरहेको व्यक्तिलाई भने, अथवा 5 रुपियाँ तपाईँलाई काम लाग्थ्यो, अथवा 5 रुपियाँ चाहिँ तपाईँको यही काममा आउँदै थियो, होइन, तर 5 रुपियाँ चाहिँ बच्यो अथवा होइन बच्ने भयो भने तपाईँ दिनुभयो भने त्यो दिन प्रसन्न बहुत हुनुहुन्छ कि, है? त्यो दिन एकदम प्रसन्न हुनुहुन्छ, किनकि तपाईँ त्यो भिखारीबाट एक्सपेक्ट गर्नुहुन्न कि ए ल यसले मलाई 5 रुपियाँ दिएँ, यसले मलाई 10 रुपियाँ दियोस्, ब्याज दियोस्, साउ दियोस्, यो दियोस्, त्यो दियोस्, के एक्सपेक्ट गर्नुहुन्छ? गर्नु हुँदैन। बिना एक्सपेक्टेसन, कुनै स्वार्थ छैन, ल जस्ट गिभिङ, वानली गिभिङ भइरहेको के। सो यहाँ एकदम आनन्द छ, त्यो राति एकदम आनन्दको, चैनको, शान्तको निद पर्छ। तर जब तपाईँ चाहिँ 1 लाख रुपियाँ कसैलाई सापडिदिनुहोस्, तपाईँ चैनले बस्न सक्नुहुन्न, है? किनकि तपाईँ त त्योभन्दा बढी पाउने आश गर्नुभएको छ, हैन? ओहो ल फलानुले दिएन भने, ब्याज दिएन भने, अथवा सामानै तिर्न सकेन भने यसले तपाईँलाई रातभरि हो कि त्यो पैसा नआउन्जेलसम्म त्यो निद नै गायब हुन सक्ने सम्भावना हुन्छ। सो यहाँ जति पनि छ यो लाइफमा दिँदाखेरिको आनन्द अर्कै छ कि, र आफूसँग भएको शान्ति प्रेम दिनुको त अझ आनन्द बेग्लै छ। धन सम्पत्ति त कसैसँग होला, भएकाहरूले दिने हो, हैन? धन सम्पत्ति त अब केही व्यक्तिहरू धनी होलान्, हैन, उनीहरूसँग इनफ कमाइ छ होला, सम्पत्ति छ होला, मजाले बाँड्न सक्छन्, देलान्। तर कसैसँग यस्तो धन सम्पत्ति नहुन सक्छ। कसैसँग आफैभित्र एउटा शान्ति, मौनता, खाली शून्यपन, एक्लोपन, प्रेम हुन सक्छ र त्यो दिनुको आनन्द अर्कै छ। तर आजभोलिको संसारमा म तिमीलाई प्रेम दिन्छु, म तिमीलाई खुसी दिन्छु, आनन्द दिन्छु भन्यो भने मान्छे लिँदैन। आनन्द सानन्द तेरो प्रेम चाहिन्न मलाई, पैसा ल्या भन्छन् कि, हैन? तर खासमा त्यो पैसाले पनि चाहिए त फेरि किन्ने त्यही आनन्द नै होला नि, हैन? यसो हेर्दाखेरि मान्छे अहिले प्रेम चाहँदैन कि, हैन? म तिमीलाई प्रेम दिन्छु भन्यो भने चाहिँदैन प्रेम प्रेम, ल 5000 दे भइगयो तेरो प्रेम तैसँग राख भनेर भन्छन् कि। सो मान्छे अहिले अमूल्य चिजहरू, अब यो पैसा त ल 2-4 हजार यो त कमाउन सकिएला अथवा बनाउन सकिएला, यसको त मूल्य छ नि त, हैन? कुनै वस्तु छ भने यसको त मूल्य छ नि त, हैन? अन्त मसँग अहिले केही छैन, हैन? जस्तै ल चस्मा छ, ल चस्माको पनि त मूल्य छ नि त, हैन? तर आँखाको त मूल्य छैन नि त, हैन? यो चस्मा गुमाउँदा म अर्को किन्न सक्छु, तर यो आँखा गुमाउँदाखेरि त किन्न सक्दैन नि त। सो हैन, केही चिजहरू अमूल्य हुन्छन् कि, र मान्छेलाई मूल्य मात्र देख्नमा आउँछ, पैसा मजाले देख्छ, तर प्रेम कसैले देख्न चाहँदैन, र नदेख्ने चिज कसैले लिँदैन, देख्ने चिज हो लिने, हैन? ल कसैले यो दियो त्यो दियो भने लिन सकिन्छ, तर कसैले प्रेम दिन थाल्यो भने मान्छे डराउँछ, चाहिँदैन प्रेम, चाहिएको मलाई पैसा हो भनेर भन्छ। सो पैसा भएकाहरूले पैसा दिँदा भयो, तर आफूसँग जे छ त्यही दिने हो नि त। कसैसँग मौनता शान्ति छ भने त्यो व्यक्तिले के दिने त? तर दिन त ऊ पनि चाहन्छ, ऊ त झन् बढी चाहन्छ, किनकि ऊ अमूल्य चिज दिइरहेको छ। तपाईँ शान्ति किन्न सक्नुहुन्छ, can you buy the peace? तपाईँ महल किन्न सक्नुहोला, तपाईँ मान्छे किन्न सक्नुहोला, तर त्यो मान्छेबाट प्रेम किन्न सक्नुहुन्न। त्यो व्यक्तिलाई दासी बनाएर तपाईँ प्रेम किन्न सक्नुहोला, त्यो पनि पैसा रहन्जेल। पैसा त एक दिन सकिन्छ क्यारे, हैन? जति नै बढी भयो भने पैसा त सकिन्छ, हैन? त्यो पैसा रहन्जेल त्यो व्यक्ति तपाईँको दासी बन्ला अथवा भनेअनुसार गर्ला। प्रेममा पैसाले किनेको प्रेम पनि के प्रेम भयो? प्रेम it should be inner factor, it should be like Anand joy, it should just like flow. यो त बहनुपर्छ। यो त ए ल प्रेम आइजा, ल यति रुपियाँ 10,000 प्रेम आइजा, ए ल 15,000 खुसी आइजा। It's not Prem and खुसी, यो प्रेम र खुसी होइन। प्रेम र खुसी बजारू छैनन् है, तर मान्छे किन्न चाहन्छ। अहिले यति धेरै धनी भइसक्यो कि हर चिज किन्न चाहन्छ, यसरी किनेर किन्न सकिँदैन है। त्यो एउटा तपाईँ हैन, तपाईँ एउटा प्लास्टिकको फुल किन्न सक्नुहोला, तर हैन जुन चाहिँ सधैँभरि रहिरहन्छ, तर एउटा प्रेम हुन्छ नि, एउटा रियल फुल त केही क्षणिकको लागि हुन्छ, त्यो केही पछि सुक्छ। सो यो प्रेम भन्ने कुरा it should be inner factor, अनि यो चाहिँ भित्रबाट आउने एउटा बहाव हो, एउटा अमृत हो, हैन? यो त अमूल्य चिज हो, तर मान्छे यो नदेखिने चिज अमूल्य भए पनि लिँदैन रहेछ कि। पैसाको मूल्य छ, वस्तुको मूल्य छ, मजाले लिन्छ, हैन? प्रेम दिँदा कसैले लिँदैन। हेर्नुहोस् त, चाहिएको फेरि मान्छेलाई प्रेम नै हो कि। जति मान्छे पैसा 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 भने पनि लास्टमा मान्छेलाई प्रेम चाहिँदो रहेछ कि, होइन र? किनकि प्रेम त हाम्रो स्वभाव हो। मान्छे जति भर्रिन, जति यताउता जान चाहे पनि मान्छे खासमा एक्लो र शून्य हुन चाहन्छ कि। किनकि मान्छे अहिलेको संसार हेर्नुहोस् त, दुनियाँमा भएर पागल भइसक्यो कि। ऊ एक्लो हुन चाहन्छ, एकछिन आनन्दित हुन चाहन्छ, ऊ खाली शून्य हुन चाहन्छ। उसँग यो छ त्यो छ, सब चिज छ, हर चिज छ, तर त्यसले सब दुःख दिएको छ। ऊ सब चिज छोडेर एकछिन एक्लो खाली हुन चाहन्छ, जस्ट वान टु जस्ट। ऊ जवान भएर पागल फ्रस्ट्रेट भइसक्यो, ऊ एकछिन बच्चा हुन चाहन्छ, जस्ट बच्चा के, जस्ट आफूलाई त्यत्तिकै छोडिदिन चाहन्छ। बच्चा सो इनोसेन्ट, केही रुल्स छैन, केही नियम छैन, तेरो मेरो भन्ने केही छैन, जस्ट ऊ स्वतन्त्र छोडिदिन चाहन्छ। सो यस्ता इनर कुराहरू मान्छेले लिन नमाने पनि यिनी चाहिँ एकदमै बहुमूल्य चिजहरू हुन्। सो संसारमा जे छ त्यो दिनुस्, बाचुन्जेल जे छ त्यो दिएर जानुस् भन्न चाहन्छु। अब सबैसँग धन सम्पत्ति होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँसँग जे छ तपाईसँग शान्ति छ, खुसी छ, प्रेम छ, मौनता, एक्लोपन, रिक्तता, खालीपन छ भने तपाईले त अमूल्य चिज पाउनु भएको छ। तपाईले त त्यो चिज पाउनु भएको छ जुन संसारको कुनै व्यक्तिले पनि पैसाले किन्न सक्दैन र कहिल्यै पनि किन्न सक्ने छैन है। सो यी चिजहरू देख्दा के हो र यो है भन्ने लाग्छ मान्छेले, पैसा नै सब कुछ लाग्छ। तर यो प्रेम, मौनता, खुसी, आनन्द, शान्तिपन प्राइसलेस छ कि हैन। अनमोल भन्छौँ नि हामी हैन, प्राइसलेस, बहुमूल्य, एकदमै अनमोल छ भन्छौँ। सो त्यस्तो प्राइसलेस चिज हो कि। त्यसैले आफूसँग जे छ त्यही दिनु। So as me, just I want to spread my silence. The words those came with you came from my silence. त्यो चाहिँ मेरो मौनताबाट आएको शब्दहरू हो। So just whatever I have, like this peace, happiness and joy, I love, I want to spread this हैन। सो कसैले दे नदे भनेर होइन कि जस्ट it is flowing, लिने नलिने that's your choice, but it's flowing है। सो आजको भिडियोमा यति भने, लिएर होइन दिएर बाँचौँ हैन, पाउँदा खुसी हुँदैन, दिँदा एकदमै आनन्द हुन्छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Be happy, be healthy, take care, stay safe. Om Shanti.